सम्पूर्णमा नमस्कार छ। र म रामप्रसाद राई च्यानलबाट अहिले म शमशासी पार्कको मुख्य प्रवेशद्वारमा छु। यहाँ आज थुप्रै कामहरू भइरहेको छ। यो बेन्चको यसरी
हाम्रो टाइम पासै थियो। पहिला त हुँदा हुँदै बिहान हो।
लाई तल्लो साइडको ढलाइ गर्ने काम भइरहेछ। अब यो माथिल्लोपट्टि उसको इन्टरलकिङ गर्न लागि काम भइरहेछ र माथिल्लोपट्टि पनि काम थुप्रै भइरहेछ।
बिदाइ होइन, बिहानै हुन्छ। सरलाई कामै गर्नु
र यहाँ सागरी धारापानी समूहबाट यो भित्तामा गोल्डन ढुप्पीको लागि यहाँ देख्न सकिन्छ।
भाइको विशेष हाम्रो भाइको मेरो आवाज अनि हाम्रो के अरे भैरवको एमटिभी अनि उमा बहिनी अनि बहिनी।
यसरी गोल्डन ढुप्पी यसरी रोप्ने काम अस्ति आएर दसवटा मात्रै फेरि अस्ति रोप्ने काम भइरहेछ। यहाँ दिदीहरू पुरा यहाँ लागिराख्नु भएको छ। यहाँ सम्पूर्ण टिम यहाँ खाल्टो बनाइसक्नु भएको छ। यहाँनिर माटो कोर्ने काम यो सबै खाल्टो नै कोरेर अहिले
जानकारीले फोन गरिरहेको थियो।
यहाँ सबै खाल्टोमा त यो यिनीहरू लगाइदिँदा हुन्छ, सफा पनि हुने।
झारहरू लगाइदिएको भयो होला। के के लुङटाक पनि कम्ती जाँदैन रहेछ भाइ।
ल लुङटाक पनि हालिदिनुहोस्, यहाँ अब काम छैन लुङटाकहरू। यसरी गर्दा त दसैँ आए जस्तो है, पहिला त दसैँ आएको हजुर
बाटो सफा गर्नुपर्ने कति राम्रो हुन्थ्यो। अनि अहिले अब दसैँ
ल दसैँ त अब त्यस्तै त्यस्तै हो होइन, अब त्यस्तै पहिला हामीलाई चाहिँ, अहिलेकोलाई त थाहा छैन, पहिला हामीलाई चाहिँ
थाहा छैन, पहिलाकोलाई सरसफाइ गरेर दसैँ मान्नुपर्ने भन्ने त्यस्तो क्या, घर निस्केर सेलरोटी पोल्दा रमाइलो लाग्ने।
गर्नु थालेपछि थियो, गरिन्थ्यो।
अहिले चाहिँ अब बेग्लै आयो।
अहिले त हरेक दिन दसैँ होइन।
अहिले त बेग्लै आयो नि त, समय बेग्लै आयो।
अहिले यसरी यो ठाउँलाई दिदीहरूले मजाले गोल्डन टोपीको लागि काम गर्नुहुँदैछ। र यहाँ देख्न सकिन्छ हाम्रो परेवा जोडी पनि भन्छन् सबैले। हाम्रो वनेम गार्डन यस्तो छ अहिले, यस्तो सुन्दर भएको छ, यस्तो हरियाली भएको छ, यहाँ देख्न सकिन्छ। यस्तो मजाले ग्रिन भएको छ। र उहाँहरू चाहिँ अहिले हरेक दिन आउनुहुन्थ्यो, अहिले उहाँहरू चाहिँ आन्दोलित हुनुभएको छ। त्यो भएको कारणले यहाँनिर कमी आउनुहुन्छ। यहाँनिर केही अहिले मेन्टेनेन्स गर्नुपर्ने, हरेक दिन आएर यहाँ रमाउनुहुन्थ्यो उहाँहरू। अहिले हरेक दिन भानुचोकमा धरना बस्नुपर्ने अवस्था छ। कारण उहाँहरूको टिमलाई राज्यले पक्रेर बिना कारण 14 दिनदेखि आज 15 दिन हुन्छ राखिरहेछ कस्टडीमा। त्यो भएर उहाँहरू आउनु भएको छैन। तर जस उहाँको गार्डन त्यो राम्रो देखिन्छ है। अहिले आरा धरान चाहिँ उता छ है, यता त केही छैन, घुम्ने ठाउँ चाहिँ उता हो खास।
टिकट नानी
टिकट यहाँ पर छ। अहिले आउनु नि माथिबाट। यसरी माटो कोर्नु हुँदैछ यहाँनिर।
सार्वजनिक गरिदिएको।
उहाँले भन्नुभयो, मैले नाइ भनिसकेँ।
गुडनेस, एउटा गुड न्युज होइन,
अनि चेलीबेटीहरूले के अरे अनुरोध गरेको कुराहरूलाई अब हामी पनि यसरी 24 घन्टामा 24 घन्टा भन्छौँ त, सुत्दाखेरि पनि सपना देखेको हुन्छ होइन। अब एकदमै।
सपनामा यही कुराहरू आउँदो भयो नि दिदी।
अनि अब धरानको विकासको लागि हामी चेलीबेटी त यति सक्रिय छौँ भने अब दाजुभाइहरू अझै सक्रिय हुनुपर्छ भन्छु म चाहिँ होइन।
हजुर,
अनि मैले भनेको कुरालाई त नो भन्नुभयो भने त तपाईँलाई फेरि अप्ठ्यारो लाज हुन्छ नि त। त्यही भएर यहाँदेखि तल चाहिँ हामी अझै नयाँ कस्तोमा अरे कस्तो गर्ने होइन हौ, नयाँ अलग
त्यो अहिले भनिदिनु नयाँ त्यो एकदम
नयाँ कन्सेप्टबाट।
युनिक तरिकाको।
नयाँ त्यो चाहिँ नेचुरल टाइप देख्ने कि एकदम ब्युटी, त्यसले गर्दा चाहिँ सबै एकदम राम्रो देख्ने कि, मतलब त्यसले एउटा चाहिँ सुन्दरतामा त्यो प्लस पोइन्ट हुने टाइपको हुन्छ त्यो। यस त्यो हुन्छ। अब हेरौँ, अब त्यो म युएस फर्किहाल्छु होइन, म 1-2 हप्ता म फर्किहाल्छु, त्योपछि उहाँहरू त्यसमा आबद्ध भएर हजुर लागि।
लागि पर्ने
लाग्छ। त्यसो चाहिँ लगभग यहाँदेखि अगाडिको चाहिँ हाम्रो ड्रिम्सहरू लगभग 80-90% पुरा हुन्छ, उहाँले पुरा गरिदिनुहुन्छ। अब बाँकी सपनाहरू चाहिँ होइन, तर यहाँदेखि यहाँसम्मको मात्रै जोडी, अरू त कति छ कति छ, त्यसमा सँगै जोडिहाल्छ।
गर्नुपर्ने धेरै नै पनि छ होइन।
फेरि हामी
कति छ
हजुर
अरूमा पनि हामी फेरि आउँछौँ, साथ दिन्छौँ।
उहाँले यति धेरै जोड दिइराख्नु भएको छ होइन। अनि अब हाम्रो दिदी बहिनीहरू अघि भनिसक्यौँ हामीले, धारापानी काँगरी समूह भनेर एकदमै सक्रिय हुनुहुन्छ उहाँहरू, एकदम बौद्धिक होइन, घर परिवारलाई म्यानेज गरेर यहाँ आउनु भएको छ। अब यो विकास उहाँहरूको, अब हामीले काम गर्ने भन्दैमा मैले नै हात चलाउनु पर्छ, मैले नै खुट्टा चलाउनु पर्छ भन्ने छैन होइन। आफूले आफूलाई चाहिँ भिजनहरू सेयर गरिसकेपछि सबैले गर्दाखेरि धेरै काम हुन्छ। म आफै लाग्यो भने धेरै हुँदैन होइन। त्यसैले उहाँहरूले आफै गरिराख्नु भएको एकदमै कस्तो खुसी महसुस भइरहेछ। यतातिर पनि सहयोगी, यतातिर पनि सहयोगी होइन, सबैको लागि हो नि त होइन।
त्यही त, यो तपाईँको लागि पनि होइन, तपाईँको लागि मात्र पनि होइन, मेरो लागि मात्र पनि होइन, सम्पूर्ण
होइन, उहाँहरूको लागि पनि होइन, मेरो हर्क
सबैको
सामूहिक धरान र नेपालभरिको लागि नै हो।
साम्पाङको पनि होइन, सम्पूर्ण धरानवासीको लागि हो होइन।
धरान नेपालभरिको लागि पनि हो, किनभने सबै ठाउँदेखि यहाँ आउनुहुन्छ नि त हेर्नु पनि।
हो। अनि
त्यो सर, अब कस्तो हुन्छ, अघि पनि केही तपाईँले आफ्नो अनुभूतिहरू भन्नुभयो होइन, समग्रमा के भइरहेको रहेछ, कस्तो लाग्यो यो क्षेत्र आउँदाखेरि होइन, यहाँको कामहरू अभियानहरू देख्दाखेरि?
हजुर, यस्तो हो, यो तपाईँलाई मैले मिडियामा पछ्याइरहेको नै हो होइन, हेरिरहेको पनि हो। तपाईँ विशेष यहाँ हुन्छ तपाईँको नै। अनि हेर्दाखेरि चाहिँ अलिक फरक लाग्यो होइन, भिडियोमा हेर्दा चाहिँ, युट्युबमा हेर्दा चाहिँ, यहाँ प्रत्यक्ष आउँदा चाहिँ फरक लाग्यो क्या। मैले हिजो अति राम्रो के, अरूले चाहिँ सुन्दर मात्रै भन्छ, म चाहिँ अति सुन्दर भन्छु क्या, अति सुन्दर भन्छु, किनभने एकदम नेचुरल छ कि यो, नेचुरल छ कि तपाईँको होइन, त्यस्तो बनावटीहरू मात्रै देख्दिनँ है, एकदम राम्रो छ है।
झन् राम्रो भएको अरे होइन, अति सुन्दर।
विशेष गरेर अब धानमा त एउटै त्यस्तो पाएकै थिएन कि केही पनि होइन। अब हामी त
ल 1 2 3 गो। सम्पूर्णमा नमस्कार छ। यो संरक्षित पार्क क्षेत्रभित्र संसारभरिबाट हामीलाई अहिले सहयोग, आर्थिक होइन, नैतिक, सैद्धान्तिक हरेक हिसाबले सहयोगहरू आइरहेछ। विशेष गरी हामीलाई विदेशबाट हङकङ, युएसए, युकेबाट सबैभन्दा बढी, अनि गल्फबाट, अस्ट्रेलिया होइन, सिङ्गापुरबाट, भनौँ न थुप्रै देशबाट हामीलाई सहयोगहरू, आर्थिक सहयोगहरू आइरहेछ। र अहिले चाहिँ हामीलाई चाहिँ जीवन यात्रा सहयोगी समूह हङकङ संस्था र अर्को चाहिँ धरान युथ एसोसिएसन हङकङ भनेर दुईवटा संस्थाबाट हामीले अहिले सामग्रीहरू, विशेष गरी धरान चाहिँ सफा बनाउनुपर्छ, स्वच्छ धरान सफा धरान हाम्रो अभियान भन्ने एउटा मेरो हर्क साम्पाङज्यूको पहिलो अभियान मध्येमा पर्छ। फर्स्टमै पक्का भन्दा नि अगाडि भानुचोकबाट सुरु गरेको थियो। त्यो अझै हामीले कन्टिन्यू भइ नै रहेछ, त्यो भानुचोकलाई नै केन्द्रित बनाएर हामीले त्यो गरिरहेछौँ र अरू फेरि भानुचोकभन्दा बाहिर पनि फेरि पनि गरिँदैछ। र सरसफाइमा चाहिने हामीलाई सामग्रीहरू थुप्रै चाहिन्छ, डस्टबिनहरू, थुप्रै चिजहरू चाहिने हुनाले एकछिन रोकौँ न। त्यो सामग्रीहरू आवश्यकता उहाँले देख्नु भएर हामीलाई दुईवटा संस्थाबाट सहयोग गर्नुभएको छ। विशेष गरी हङकङमा र युकेमा थुप्रै संस्थाहरू छन् र अहिले हामीसँग धरान नेपाली सोसाइटी अफ
धरान सोसाइटी युएसए।
युएसएको हाम्रो अध्यक्ष पनि यहाँ हुनुहुन्छ होइन। अर्को जीवन यात्राको अध्यक्ष यहाँ, मतलब अध्यक्ष हुँदैन, उहाँ सबै संयोजक सदस्य मात्रै यहाँ हुनुहुन्छ।
अध्यक्ष त होइन, अध्यक्ष छैन जीवन यात्रामा, सदस्य मात्रै, सदस्यहरू मात्रै।
र उहाँबाट चाहिँ अहिले हामीलाई यो सरसफाइको आएको छ।
यो खास चाहिँ स्टिक हो, यो ड्रेनेजतिर चाहिँ अलिकति घोप्टिनु पर्ने भएकोले यसलाई चाहिँ सजिलोको लागि हामीले आज म यो चाहिँ तपाईँको जिम्मा दिइहालौँ।
यो चाहिँ हाम्रो हर्कराज लिम्बुजीले ल्याइदिनु हुन म अनुरोध गर्छु।
हर्कराजले एकछिन
ल यहाँ 20 पिस छ है।
यो चाहिँ उहाँले भन्नुहुन्छ अब जस्तो हामी सायद यहाँ 5वटा छौँ, 5वटा उतापट्टि राख्छौँ अनि 5वटा भानुचोकमा, त्यसो गरेर अनि अरू फेरि बाहिर पनि हामी ड्रेनेजहरू सफा गरिरहेको छौँ, त्यति बेला पनि हामी आवश्यकता अनुसार यसलाई हामी डिस्ट्रिब्युट गर्छौँ होइन। जस यसको सही सदुपयोग हामी गर्छौँ भन्न चाहन्छु।
ल अब यो भन्दै भन्दै हजुरले भन्दै
यो चाहिँ अब म भन्छु है, अलिकति बोल्नु है, बोल्नु। यो चाहिँ हाम्रो जीवन यात्रा सहयोगी समूह भन्ने यही हो। यसले चाहिँ हाम्रो टी सर्ट हुन्छ है। यो चाहिँ जस यहाँ मेम्बरहरू को को हुनुहुन्छ उहाँहरूलाई सबैलाई
ए यो सबै।
ल
7वटा पिस पठाइदिएको थिएँ।
अनि यो पन्जा
अन्त यो ग्लोभ्स चाहिँ यो हाम्रो इन्डिभिजुअल, खास यो ग्लोभ्स चाहिँ यो अस्ति मेटलको काम हुँदै थियो नि, त्यतिखेरको लागि यो सेफ्टीको लागि किनेको थियौँ, आउनु ढिलो भयो।
ए त्यो यस्तो बिना सेफ्टी बोकेको देखेर
बिना सेफ्टी देखिएको थियो होइन, हुन्छ भनेरै खास यो हामीले उ गरेको थियौँ। अन्त एमटिभी अनलाइन मिडिया कि केबाट होइन मैले सुनेको थिएँ, उहाँले चाहिँ आश बहादुर गुरुङज्यूलाई है, यो चाहिँ मेरो तर्फबाट इन्डिभिजुअली यो ज्याकेट है।
यो आशबहादुर हाम्रो खानेपानीको कर्मचारी हुन्छ, उहाँ चाहिँ लमजुङको हुनुहुन्छ।
निशानेको विशेष गरी
अहिले जुन माथिको हाम्रो श्रमदान ट्याङ्की, मुहान ट्याङ्की पनि भन्छौँ, त्यो जग्गा चाहिँ उहाँले चास भोग गरिराख्नु भएको र खानेपानीको लागि भनेर उहाँले दिए बापत उहाँलाई फेरि जागिर पनि त्यहीँ दिइएको छ।
ट्याङ्की।
र पानीमा भिजी भिजी उहाँ चाहिँ यो खोलाभरि खोला बाढी आयो भने खोला छेक्दै हिँड्नुपर्छ कि उहाँले चाहिँ, नभए धमिलो पानी आउँछ। र नर्मल्ली पहिला हामीलाई थाहा छ धरानमा पानी पर्ने बित्तिकै चिया जस्तो पानी हामीले खाएको हो, तर अहिले धेरै कम भएको छ। किनभने उहाँहरूको राम्रो ड्युटी छ, पानी पर्नु साथ मुहान खुनिदिनुहुन्छ होइन, अनि वासआउटहरू गरिदिनुहुन्छ। तर उहाँको लागि आएको छ यो हामीलाई उहाँ उपलब्ध गराइदिन्छु। ल धेरै धेरै धन्यवाद छ हाम्रो।
ल हस्,
र अब यो चाहिँ यो संस्थाको बारेमा यसरी म यहाँ यो संस्था
क्यामेरा पनि चलाउनै पर्छ हुँदाखेरि।
दुईवटा संस्था ठिकै छ, यहाँबाट प्रश्न देखिन्छ। यसको बारेमा केही भनिदिनुहोस् न, धरानलाई कसरी हेरिराख्नु भएको छ?
अब यो त हाम्रो खासै यो हामीले त अब यहाँ अहिले भन्नुपर्दाखेरि चाहिँ के अरे होङ्कोङ मा जति पनि छौँ हामी धरानीहरू होइन, धरानीहरू मात्रै नभएर अब अरू पनि बाहिर धरानदेखि बाहिरकोले पनि जति सक्दो सहयोग गरिरहेछ। हाम्रो यो धरानको अहिले जुन चाहिँ तपाईँहरूको अहिले बनाउनु भएको छ, यो त पहिला त के थियो र होइन, यहाँ त कस्तो नराम्रो ठाउँ थियो नि त, अहिले त कति राम्रो भएको छ। यसलाई चाहिँ अन्त हामीले चाहिँ सक्दो चाहिँ अझै आउने दिनहरूमा पनि सपोर्ट गर्दै जान्छौँ, त्यति भन्न चाहन्छु।
ल धन्यवाद उहाँहरूलाई, किनभने वास्तवमा हो पनि क्या, धरान मात्रै नभएर अहिले संसारभरिबाट र नेपाली भाषीबाट र नेपाली भाषी मात्रै नभएर कोका खानेपानी महाअभियानको लागि म्यानमारको नागरिकले सुद्धा हामीलाई सहयोग पठाउनु भएको थियो क्या। त्यो चाहिँ उहाँले त्यो भिडियो हेरेर एउटा मानवताको हिसाबले होइन त्यो पठाएको भनेर उहाँले भन्नुभएको थियो। र यसरी हङकङ र युके युएसएमा धरानबाट यहाँबाट गएर होइन उहाँ बसोबास गरे पनि धरानको लागि हरेक अभियानमा अहिले मात्रै होइन, यो त विगतदेखि नै, जस्तो स्टेडियमको तार घेराबेरा गर्नलाई मात्रै 57 लाख त्यो बेला होइन धरान समाज युकेले सहयोग पठाउनु भएको थियो, आर्थिक सहयोग होइन। त्यसै गरी अहिले एसडिएस रगाडेमा चिल्ड्रेन पार्क धरान समाज युकेले नै गरिराख्नु भएको छ। नभए अरू थुप्रै सामाजिक कामको लागि होइन आपद विपदमा परेकाहरूलाई होइन थुप्रो सहयोग गरिराख्नु भएको छ, जो धरानबाट संसारको विभिन्न ठाउँमा बसेर एउटा सङ्गठित भएर होइन त्यसरी सहयोग गर्नु छ। र आफ्नो माटोप्रतिको एउटा माया जुन देखाउनु भएको छ नि होइन, तपाईँलाई के आवश्यकता छ उहाँ होइन, हरेक सेवा सुविधा होइन छँदैछ, तर पनि आफ्नो माटोको माया भनेको त्यस्तो हुँदो रहेछ होइन। त्यो भएको हुनाले अहिले हामीलाई जति पनि आर्थिक सहयोग आइरहेछ यो माटोको मायाले आएको हो कि खासमा नि। र हामीले सबैजना एकजुट भएर अहिले गरिरहेछौँ, धरान बनाइरहेछौँ। त्यो भएर सबैमा त्यो एउटा साझा एउटा भावना के छ भने धरानमा केही हुँदैछ है भन्ने एउटा मेसेज गएको हुनाले पठाउनु भएको नि होइन त। नत्र भए त थुप्रै वर्ष विदेशमा बस्नु भएको छ, अब यस्तो अभियानहरू वास्तवमा थिएन पनि, भएको पनि थिएन। तर अहिले चाहिँ ठुलो अभियान चलिरहेको हुनाले हामीलाई सहयोग आइरहेछ। र यहाँ पनि हुनुहुन्छ, तपाईँको पनि अब धरानमा थुप्रो तपाईँले पनि थुप्रो सहयोग गरिराख्नु भएको छ, तपाईँको पनि एउटा विचारहरू राखिदिनुहोस् न। फेरि हामी भेट्दै नै छौँ केही दिन पछाडि, अहिलेको अवस्थामा।
यहाँहरूलाई सबैजनालाई धन्यवाद। म चाहिँ हालसालै युएसबाट आएको छु। अनि अब यहाँको गतिविधिहरू त हामीले यो यहाँकै मिडियाबाट हामीले हेरिरहेका छौँ। विशेष गरेर अब हामी त धरानमै जन्मेको, धरानमै हुर्केको, धरानमा म चाहिँ जन्मेको होइन, सानो दुई तिन वर्षमा आएर हुर्केको हुनाले चाहिँ यहाँ नै हामी अब सानोमै यहाँ हामीले पौडी खेलेको, माछा मारेको हो नि त। त्यहाँदेखि हामीलाई यो ठाउँको स्मरण अझै पनि छ। त्यो त्यतिखेर हामी आफ्नो साथीहरूसँग आएर होइन, खेलेकोहरू, त्यो स्मरण अझै पनि ताजा छ कि हामीलाई। त्यस कारणले गर्दाखेरि हामीलाई माया छ यो ठाउँको मात्रै नभएर सम्पूर्ण यो धरानकै माया छ कि। त्यस कारणले गर्दाखेरि हामीले कुनै पनि रूपमा हामीले चाहिँ धरानमा अहिले यस्तो राम्रो माहौल बन्नु भएको बेला चाहिँ हामीले पनि सहयोग गर्नुपर्छ होइन। हामी भौतिक रूपमा नजिक नहोला, तर पनि हामीले आर्थिक रूपमा हामी सहयोग गर्न सक्छौँ भनेर हामीले पनि यो मेयरको जुन कार्यकाल सुरु भएदेखि नै हामीले पनि सहयोग गरिरहेका छौँ। र म भर्खरै फेरि युएसदेखि आएको हुनाले हामीले पनि थोरै सानोतिनो सहयोग लिएर आएको छौँ। तर अहिले चाहिँ हामी केही दिनपछि हामी कार्यक्रम गर्छौँ, त्यसले उहाँ तपाईँ सबैलाई राखेर हामीले चाहिँ त्यो सामानहरू भयो अनि आर्थिक रूपमा हामी सहयोग गर्नेछौँ। त्यही तपाईँलाई पनि हामी बोलाउनेछौँ। र म सम्पूर्ण धरानवासी वा नेपालीहरू जो चाहिँ विदेशमा हुन्छ, जो चाहिँ यहीँ नै हुन्छ, उहाँहरूलाई सबैलाई म के भन्न चाहन्छु भने आफ्नो ठाउँको विकासमा हामी सबै हातेमालो भएर अघि बढौँ, म यही भन्न चाहन्छु। र यहाँहरू सबैलाई पनि म फेरि पनि धन्यवाद दिन चाहन्छु। यस्तो राम्रो काम सबैजना मिलेर अघि बढौँ र यति म चाहन्छु, कामना गर्दछु।
संस्थाको नाम पनि
धन्यवाद। मेरो संस्थाको नाम चाहिँ धरान सोसाइटी युएसए, त्यसको म प्रेसिडेन्ट छु। मेरो नाम चाहिँ तेज कुमार तुम्बाम्फे। हाल म चाहिँ न्युयोर्क सिटीको क्विन्स भन्ने ठाउँमा बस्छु अमेरिकामा। र मेरो यहाँ घर चाहिँ मेरो धरान 10 बेलगासीलाई। धन्यवाद।
यसै गरी हाम्रो सचेत धरानेका संरक्षक हुनुहुन्छ यहाँ होइन, यहाँबाट नि केही उहाँहरूलाई एउटा केही जाओस् न तपाईँको
म त बोल्नु चाहिँ मन छैन। यहाँहरू सबैलाई नमस्कार। र यहाँ हाम्रो साथी र उहाँ दाइलाई पनि होइन, अब धरानमा धेरै पछि अनि एउटा न्यानो स्वागत छ तपाईँहरूलाई। र यहाँहरूले अब जति नै अहिले धरानको विकासमा त अब हाम्रो रामजीले भनिसक्यो होइन, मैले त्यति भन्नै पर्दैन। अब उहाँले सक्दो भनिसक्नु भयो। र हामीले धरानमा कहिलेदेखि के के गऱ्यौँ, प्रोग्रामहरू कामहरू के गऱ्यौँ भन्ने कुरा उहाँले सबै भन्यो। अब म छोटो मिठोमा भनिदिनु चाहन्छु। र यहाँहरूलाई फेरि पनि हाम्रो के छ नाम त जीवन यात्रा सहयोगी समाज हङकङलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु।
जीवन यात्रा सहयोगी समूह एचके,
किनभने हङकङबाट चाहिँ स्पेसली धेरै नै सहयोगहरू आइरहेछ क्या यहाँ। अब अहिले धरानमा हुन त युकेबाट पनि आइरहेछ, स्पेसली अब हङकङमा चाहिँ साथीभाइहरू स्पेसली धेर भएर होइन, साथीहरूको उयो धेर भएको कारणले चाहिँ एकदमै हङकङबाट चाहिँ सम्झिरहेको छ।
जनसङ्ख्या धेरै भएको कारणले गर्दा।
अब अहिले फेरि खुसी लागेको छ हाम्रो साथी पनि आइपुगिरहेको छ होइन। अब युकेबाट उहाँहरूले पनि अघि नै भनिसक्नुभयो सहयोग हामी सहयोग गर्दैछौँ भनेको छ। त्यसको लागि पनि तपाईँहरूलाई फेरि फेरि धन्यवाद दिन चाहन्छु भन्दै अब हाम्रो त सबै मिना दिदीले नै दिनुहुन्छ, सिनियरै उहीँ हुनुहुन्छ कि
ल हाम्रो राष्ट्रिय दिदीले उहाँलाई यसो धन्यवाद दिदिनु।
ए मैले
हामी सबैको तर्फबाट उहाँले दिनुहुन्छ।
सबैले बोल्नुपर्ने होइन, आउनु न।
होइन, बोल्नु बोल्नु।
सेवाहरू नमस्कार, सबैजनाले बोलिसक्नु भएको छ। हाम्रो दुईजना गेस्टहरू हुनुहुन्छ आज, हङकङबाट आउनु भएको छ मणि बाङ्देल, उहाँ चाहिँ भदा पर्नुहुन्छ मेरो, त्यही भएर मलाई राष्ट्र फुपू भन्नुभएको हो, सबैजनाले फुपू भनेर होइन। र यसै गरी उहाँ त झन् साह्रो मेरो एकदमै पुरानो साथी नै भनौँ, तेज माम्फे हुनुहुन्छ। उहाँ युएसएबाट आउनुभएको छ। उहाँले चाहिँ मेरै मार्फतबाट चाहिँ मेयर हर्क साम्पाङको अभियानमा सबैमा सहयोग गर्नुभएको छ, जस्तै खानेपानीदेखि लिएर, र अहिले पनि राम्रो कार्यक्रम लिएर आउनु भएको छ। एक दुई दिन सास फेर्छु भन्नुभएको छ। यहाँको पानीसँग माटोसँग मिल्दा टाइम लाग्छ, उहाँहरू उता बस्ने बानी हुनुभयो। दुवैजनालाई हार्दिक स्वागत छ र सहयोग गरिसक्नु भएको छ, धन्यवाद। र उहाँले चाहिँ यो कति राम्रो ल्याउनु भएछ, जीवन यात्रा सहयोगी समूह भन्नेले चाहिँ यो टी सर्ट पठाउनु भएको रहेछ। अनि हामी यहाँ कुरा गर्दै थियौँ कति राम्रो क्वालिटी भनेर होइन। अब यसको लागि पनि उहाँ लगायत भदा लगायत उहाँको सम्पूर्ण टिमलाई आभार व्यक्त गर्दछु। म धेरै कुरा बोल्दिनँ। र अब यता तेज आदाङबा हुनुहुन्छ, उहाँको कार्यक्रम हामी गर्न बाँकी नै छ। उहाँहरू सबैजनालाई धन्यवाद दिँदै हाम्रो अर्को कार्यक्रम पनि छ, मास्तिर गेटमा पर्खिराख्नु भएको छ दिदीबहिनी समूहले। त्यही भएर सबैजनालाई आभार व्यक्त गरेर मिडिया टिमहरूलाई मास्तिर धुपी रोप्न पनि जाउँ भन्न चाहन्छु। धन्यवाद।
अनि यो हाम्रो हर्कराजले एउटा टी सर्ट तपाईँको हातबाट दिइहाल्नु होला।
ए यो चाहिँ उहाँलाई चाहिँ इन्डिभिजुअली यही सबै उयो नै हो। कुन चाहिँ एक्सएलै लाउँछ कि हो? ल
कस्तो राम्रो क्वालिटीको रहेछ कि।
ल हर्क भाइ, ल हाम्रो यो चाहिँ सञ्जयले चाहिँ, सञ्जय भन्ने हाम्रो एकजना उहाँले चाहिँ तपाईँलाई इन्डिभिजुअली दिनु भनेर भनेको
यस्तो गरौँ होइन, यो चाहिँ राम्रो खेलाइदिउँ न, जुत्ता रहेछ अनि त्यो चाहिँ
ब्रान्डेड भेस्ट हुँदो रहेछ यस्ता तेलमा।
छ। ल तपाईँलाई त उयो सुहाउँछ होला कलर।
दाजु सकियो होइन त अब के केही छ तपाईँले पनि अब अन्तिममा
अब अहिलेलाई चाहिँ ल
मिना दिदी, मिना दिदी।
फिनिसिङ?
लगभग अहिले हाम्रो कार्यक्रम अहिले यति नै। अब फेरि अघि भनिनँ, अर्को फेरि केही दिन पछाडि हामी तयारी गर्दैछौँ। र यसरी खुसी लाग्छ हामीलाई, एक किसिमको ऊर्जा मिल्छ र लाग्छ रातभरि यहीँ बसेर काम गरौँ जस्तो नि हुन्छ।
कम्तीमा 15 मिनट पुगोस् भने।
किनभने यसरी आएर देश विदेशबाट सहयोग आउँछ होइन, यति वृद्ध वृद्धहरू आउनुहुन्छ होइन, विदेशबाट आएर घरमा लगेज चाहिँ ढोकामा, मूल ढोकामा राखेर नि डाइरेक्ट यहाँ आउनेहरू पनि हुनुहुन्छ। अस्ति भेटेँ, यति भावुक बनाउनु उहाँले है, आम्मामा कहिले यहाँ जाउँ भएको थियो अरे उहाँ युकेमा हुँदा। अनि बिरानाबाट आएर सामान ढोका खोल्नु भएको छैन होइन, बाहिर राखिवरी लगेज राखिवरी अनि गेट लगाएर एकछिन आएर यहाँ आएर नि बसेर जानुभयो क्या। भनेपछि यति अनि हामीलाई चाहिँ हो यस्तो कुरोले चाहिँ बढी हामीलाई चाहिँ टच गर्छ अथवा हामीलाई ऊर्जा मिल्छ होइन। त्यो त हामीलाई त ठुलो ऊर्जा हो नि त होइन। किनभने अहिले कस्तो छ भने हामी सबै 100% त नभनौँ होइन, केही अझै पनि हामीले असहयोग पूर्ण रूपमा सहयोग छैन, तर अधिकांशले हामीले सहयोग गर्नुभएको छ क्या। त्यो पनि आर्थिक सहयोग बढी गर्नुभएको छ होइन। अब त्यो भएको हुनाले हामीसँग समय छ होइन, अब समयले मात्रै सबै बनिँदैन होइन, श्रमदानले मात्रै त सबै बनिँदैन। यो भौतिक रूपमा किन्नलाई त होइन खरिद गर्नु पऱ्यो, सिमेन्ट बालुवा गिटी यो टाइलहरू सबै, त्यो त आर्थिकको कुरो छ नि। आर्थिकको पाटोमा हामीलाई केही गर्छु भन्दाखेरि होइन सहजै हामीलाई स्वीकार दिनुभएको कारणले हाम्रो योजना अनुसार होइन हामीले छोटो समयमै अझै पनि 3 करोड 25 लाख लागेको पार्क अझै ओपनिङ भएको छैन होइन। केही लाखको पार्कहरू हिजो बालुवा भएको होइन, 16 महिनामा एसडिएस बन्यो। यो हामीले 72 दिनमा सकेको थियौँ यो एसएनएस चौतारी, माथिल्लो 59 दिनमा सक्यौँ एसडिबी रोज गार्डन होइन। यति फास्ट किन भयो भन्दा त दुइटै कुरोको कम्बिनेसन मिल्यो नि त, मेन पावर र मनी होइन, दुइटै नै हामीले बजेट सबै भएको कारणले हामीले छिटो गर्न सक्यौँ। अनि यसरी खुसी लाग्छ र अझै धेरै गर्नु मन लाग्छ। त्यो भएर नै धरानमा हामीले एकदम महत्त्वाकांक्षी योजनाहरू अगाडि लिएर आएका छौँ। किनभने हामीसँग यो अनुभवले गर्दा हो कि हामी सक्छौँ भन्ने भयो नि त, हामी सक्छौँ भनेर यही समयमा जब टिम स्पिरिट हुँदाखेरि हरेक चिज जस्तो फुटबलमा पनि त होइन, टिम स्पिरिट हुँदाखेरि चाहिँ विनिङ हुने हो नि त। अहिले हाम्रो टिम स्पिरिट छ, यसलाई चाहिँ कन्टिन्यू हामी लगेर धरानलाई अझै धेरै गर्न सकिन्छ। 3 वर्ष त मजाले गर्न सकिन्छ होइन हाम्रो हिसाबले। त्यस पछाडि पनि हामी धरानकै भएको हुनाले हामीले नै हो गर्ने यहाँ। र यो मौकामा हामीले ठुल्ठुलो योजना गरौँ भनेर कोका 98 दिनमा ल्याइयो होइन, त्यत्रो 45 किलोमिटर हो भनेपछि त्यो त असम्भव कुरो हो नि त। त्यसरी नै अब यो हामी सबै यो पार्कहरू लगभग यो सालको अन्तिमसम्ममा सकेर हामी सुम्निमा पारवाङको एउटा धरानलाई चिनाउने होइन, एउटा पर्यटकीय हिसाबले। किनभने त्यो चिज चाहिँ अब यो चाहिँ हामीले किन अहिले महसुस गरेर सिक्किमबाट जति नै आउनुहुन्छ नि, सिक्किममा कस्तो खतरा बनाउनु भएको छ क्या, तर पनि उहाँहरूले के सोध्छ, ओरिजिन चाहिँ यहाँ हो है भन्ने सोध्नु हुँदछ है। भनेपछि त त्यहाँकोहरू वर्सिपहरू यहाँ आउनु हुने भयो अथवा पर्यटकको रूपमा आउनु हुने भयो होइन। त्यो भएको हुनाले त्यो महत्त्वपूर्ण छ। त्यस्तो अरू थुप्रै हामी बनाउँदै जाउँ भनेर हामी एकजुट भएर छौँ र संसारबाट साथ सहयोग पाइरहेका छौँ होइन। त्यो भएको हुनाले मेरो हक साम्पाङ अभियानलाई हामी कन्टिन्यू लाने हामी सोचमा छौँ र गर्नुपर्छ र गर्छौँ पनि, गरिरहेका छौँ भन्दै अहिलेको कार्यक्रम अन्त्य भएको घोषणा गर्दछु। धन्यवाद।
स्वास्थ्य हेर्नुपर्ने हुन्छ। त्यहाँ गर्दाखेरि अब स्वास्थ्य होइन अलिकति उ गर्नुलाई यता आउने पनि हुन्छ नि। त्यस्तोहरू चाहिँ अब हामी पछि आउँदा पनि बुढेसकालमा आउँदा पनि यसो हावा खाने रमाइलो गर्ने, आँखाको रमाइलो होइन हेर्दा पनि अनि अनुभव गर्दा पनि त्यस्तो, अनि अक्सिजन यस्तो राम्रो पाउँछ होइन, यस्तो हरियो छ है। त्यसको लागि पनि अहिले गऱ्यो भने पो पछि हामीले पाउँछ त, अब अहिले गरेन भने त होइन पाइँदैन, कहिले पाइँदैन। त्यसै कारण पनि म मात्रै होइन, सम्पूर्ण धरानवासीहरू भयो होइन, सम्पूर्ण नेपालीहरू चाहिँ यहाँ चाहिँ सहयोग गर्नुपर्छ भन्ने म चाहिँ चाहन्छु। त्यही हो मेरो आफ्नो विचार।
हजुर, हामी पनि भन्दाखेरि चाहिँ हामीले जति देखाइरहेको छौँ होइन, तपाईँहरू आफै आइदिएर झन् यहाँ प्रत्यक्ष हेर्नु भएर त्यो अनुभूति जुन हुन्छ, जुन अनुभव गर्नुहुन्छ, त्यसको लागि एकचोटि आइदिनुहोस् है भनेर हामी आह्वान पनि गर्न चाहिँ गरि नै रहन्छौँ।
हजुर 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 हो हो, त्यही
हामीले सबै अब क्यामेराले जति देखाउन सक्छ त्यति मात्रै देखाउने हो फेरि होइन, तर आफैले हेर्दा त्यो वाइड लेन्सबाट हेरिन्छ त आफ्नै आँखाले।
त्यही त है, त्यही त मैले भने नि। त्यही त, तपाईँ देखाउँदा चाहिँ सीमित मात्रै रहेछ, राम्रो चाहिँ राम्रै देखिन्छ, तर आइसकेपछि चाहिँ भनौँ न अति राम्रो के, अति सुन्दर देखिने के।
हो हो हो, एकदम एकदम।
त्यो भन्दा पनि तपाईँ अघि भन्नु नि त्यो के अरे 180 होइन, 360 यसो हेर्दा 360 नै देखिने हुनाले चाहिँ अलिक फरक देखिने, तर राम्रो अति राम्रो देखिने रहेछ मैले देखेको त्यो हो।
हो, अथवा 360 नै भनौँ न। हो, एकदमै खुसी लाग्यो
अब यहाँ सबै खटिराङमा छ होइन, रमाइलो लागेको छ मलाई पनि।
हजुर
अनि आउँदा पनि यसरी राम्रो सबै हातेमालो गर्दा त हाम्रो त त्यसै ऊर्जा पनि होइन, त्यही माथि म त एकदम अलिकति अरू कसले भन्दा पनि फुर्किने मान्छे यहाँ फुरुङ्ग भइरहेको छु म,
है,
फुरुङ्ग भइरहेको छु देखेर यहाँ
एकदम एकदम रमाइलो। एकदमै हाम्रो तेज सर फुर्किनु भएको छ, एकदम फुरुङ्ग हुनु भएको छ।
एकदम फुर्किरहेको छु म।
तर यो त्यसै भएको होइन नि त, यहाँ कामहरू गरेको देखेरै, उपलब्धि देखेरै हो नि यो।
त्यही त त्यही त त्यही त, यहाँ फेरि एकजना मात्रै होइन नि त, उहाँ तपाईँहरू सबै मिडियाहरू भयो होइन, अब श्रमदाताहरू उहाँहरू हुन्छ, महिलाहरू अरू,
अब यहीँ हेर्नु न त, होइन, यहाँको अहिले विविधता हेर्नु न, यहाँ दिदीबहिनीहरू, अब नेत्र दिदी भनेको मैले होइन दिदी उहिलेदेखि चिनेको, सामाजिक अनि राजनीतिक क्षेत्रमा एकदम अर्को अहिले यो उमेरमा पनि गर्दै हुनुहुन्छ।
त्यही त। हजुर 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 हजुर, त्यही त, हो
अब पारी हेऱ्यो भने त्यहाँ बच्चाहरू हेर्नु न, कुन खेलेको होइन, तपाईँहरू जस्तै दाताले दिएको सहयोगबाट कस्तो आनन्द रमाइरहेछ।
हो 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 भइरहेको छ।
अब यहाँ पनि काम फेरि भइरहेछ होइन यहीँ।
त्यही त, यताउति सबै भइरहेको छ। त्यही रमाइलो के एकछिनले गर्दाखेरि सबैको यहाँ चाहिँ के भन्छ नि हातेमालो छ क्या, यो हातेमालोले गर्दा नै यो बनेको हो नि त।
हो
हिजो मैले मेरो आमा लिएर आएको थिएँ होइन, उहाँले त सम्झिनुपर्छ थोरै यहाँ उहाँलाई घुमाइदिएको त ओहो यत्रो ठुलो एरिया भन्नुभयो, उहाँ सबै सघाउनु भयो क्या।
एकदम
अनि उहाँ फेरि अहिलेसम्म आउनुभएको थिएन कि, अनि मैले चाहिँ ल हिँड्नुहोस् भनेर मैले चाहिँ लिएर आएको, ओहो यस्तो राम्रो छ फेरि म आउँछु भन्नुभयो क्या। यस्तो आफूलाई एकदम रमाइलो लाग्यो अरे उहाँलाई त्यो ठाउँ देखेर। हजुर, अनि यस्तो होइन आफै हेर्नु न अब कति राम्रो छ, हरियो गरियो कहाँ यो जहाँसुकै देखिन सकिन्छ।
यहाँ कर लाएर गर्दा यसरी गर्नुहुन्थ्यो होला उहाँहरूले।
त्यही त, मन तपाईँहरू आफ्नै इच्छाले इच्छा।
मनदेखि गर्नुभयो नि त होइन।
ल सम्पूर्ण श्रमदातालाई धेरै धन्यवाद दिन चाहन्छौँ। साथै यहाँ यो छ नि, यो अलिक सफा गरौँ त, यो भएको यो निकालौँ है यिनीहरू। अनि त्यहाँ कति ग्याप रहन्छ नि त्यसमा चाहिँ अनि मजाले मिलाइदिनु क्या ल, त्यो भोलि चाहिँ खाल्टा खुल्टी नदेखियोस्। अनि यहाँ चाहिँ जिरो बनाउनु, यहाँबाट जिरो बनाउनु नि, यहाँबाट यो चाहिँ जिरो हो होइन, यहाँबाट स्लोप ठ्याक्क माथिबाट जति आउँछ नि यो जिरो बनाएर माथि जति आउँछ त्यति नै लगाइदिनु ल, सुता तानेर। अनि यहाँ पुरेर यसलाई सुकेपछि नि पुर्छौँ, अलिक कम्प्याक्ट बनाएर अनि इन्टरलकिङ सुरु गर्छौँ ल।
अनि यो माटो त बढी नै हुन्छ होला हौ दाइ यहाँ।
होइन यता उता गर्ने पहिला मिलाउने नि त, अनि ढुङ्गा जति निकालिदिने।
धेरै नै
अनि
बाटो पनि निकाल्यो मुनि जस्तो ठाउँमा।
अलिकति यो चाहिँ सिधा बनाउँछौँ हामी होइन, त्यहाँदेखि उता चाहिँ हल्का माथिल्लोपट्टि फेरि एजिङ वाल त्यस्तो हुन्छ। अब चाहिँ तल तल यो चाहिँ नेर आउँदैछ र यहाँ कामहरू यसरी भइरहेको छ। अब यहाँनिर यो रड राखेर यहाँ चाहिँ अघि मैले तलबाट यो यहाँबाट तल चाहिँ सुता राखेर जति लेभल जिरो हुन्छ त्यति चाहिँ इन्टरलकिङलाई अड्काउनलाई गर्नेछ यो। त्यस पछाडि सिधा तल हामी जान्छौँ र यो बेन्चमा बस्नेहरूलाई पनि सहज होस् भन्ने हिसाबले हो। र यहाँ माथि यहाँको काम लगभग लगभग यसरी भइरहेछ। यहाँ शिलालेखको लागि राखेको छौँ। यहाँ यो एउटा बेन्च पनि तयार हुँदैछ यहाँ। यसरी श्रम चौतारीको कामहरू धमाधम भइरहेछ। हिजो हाम्रो दाइ लडेर अलिकति टाउकोमा चोट पनि लाग्यो। दाइ आउनुभयो आज? ए हो, अहिले त छौँ न।
ए यो भित्रपट्टिबाट हेर्दाको दृश्य हो यो। आदरणीय दर्शकबिनहरू, अहिले देख्न सकिन्छ आइएसडिएस रक गार्डनको चिल्ड्रेन पार्कमा यसरी बच्चाहरू खेलिरहेको छन्। पानी पर्न लागिसक्यो, छिटा आउनु सक्यो। यहाँनिर बच्चाहरू खेलिरहेछन्। खासमा यो बच्चाको लागि मात्रै हो, आमाहरू पनि खेल्दैको कारणले गर्दाखेरि बच्चाको त्यो सिटहरू भाँचिएका छन्। सिटै छैन, देख्न सकिन्छ त्यहाँ पुरै सिटै भाँचेर चारवटा सिट भाँचिसक्यो। र आमाहरू चाहिँ नखेलिदिनु होला भनेर हार्दिक अनुरोध गर्दछु। अहिले बिचको हटको एउटा सेप निकाल्नु थालिसक्यो, अन्डा आकारको जुन हाम्रो सेप थियो त्यसलाई अहिले काम सुरु भइरहेछ। र यसरी अहिले जेनेरेटर चलाएर हामीले काम गरिरहेको छौँ। भोल्टेजको कमीले गर्दाखेरि यहाँनिर यस्तो छ। र अहिले यो पोस्टहरू पनि यो ड्याङ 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 चाहिँ गर्नुहुन्न है, यो अहिले गरेको, यो आज ढलाइ गरेको बिहान।
हामीलाई त ड्याङ कहाँ गर्नु, त्यो ड्याङ ड्याङ हुँदै हुँदैन नि।
हँ अँ त्यो ड्याङ ड्याङ चाहिँ नगर्नु है।
त्यतापट्टि एउटा कता त्यो हामी छुँदै छुँदैन नि।
यो बिहान ढलाइ गरेको कि यसको फेरि यो त नि हाम्रो पोस्ट त तलैबाट निकाल्ने भनेको होइन कि माथि सिङ्गल दिँदा नि थाम्छ? यो त अलिक अन्डा भएन नि त हौ, यो त यो अन्डा भएन जस्तो लाग्यो अलिक मलाई। त्यहाँ हेरौँ त। आदरणीय दर्शकबिनहरू, यो हाम्रो एसएनएस चौतारामा यसरी हामीले टाइल चाहिँ यसरी टेम्पोररी नै लगाएको छौँ। यो जराहरूले डिस्टर्ब गर्छ र एक वर्षमा यत्रो जरा बढेछ यहाँ। र यसले टाइललाई उचालेको थियो, यसलाई हामी यसलाई निकालेर यसलाई फेरि यसलाई मर्मत गर्दैछौँ। यहाँ तिन ठाउँमा हामीलाई यसरी मर्मत गर्नु पर्यो। र यहाँ अहिले यसरी मर्मत गरिरहेको छ, यहाँ मर्मत कार्य भइरहेछ यहाँनिर। र यहाँनिर यहाँ माथि पनि यहाँ पनि गरिरहेको छ। यो पनि हामीले बनाएको, किनकि यो बरको रुखले गर्दाखेरि यहाँ पुरै फुटेको छ। यहाँ पनि जरै जरा छ, त्यो जराले यो फुटाउँछ नै भनेर यसरी हामीले झिक्दै बनाउने खालको बनाएको छौँ। यो प्रब्लम छैन कुनै पनि। हाम्रो अर्किड पनि यसरी बढ्दैछ, दामी हुँदैछ।